Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिहार दशैंको 15 दिनपछि आउने पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म 5 दिन मनाइन्छ। हिन्दू धर्मावलम्बीले दीपावली दिवालीको रूपमा यस पर्वलाई धुमधामका साथ मनाउँछन्। यसलाई दीपावली अनि दिवाली नामले पनि जानिन्छ। 5 दिनसम्म मनाइने तिहारको सम्बन्धमा हिन्दू धर्मशास्त्रका पौराणिक कथाहरू छन्। सूर्यका छोरा यमराजले आफ्नी बहिनी यमुनाको निम्ति स्वीकार गरी बहिनीका घरमा गई रमाइलो मनाएको हुँदा यी 5 दिनलाई यसरी यमपञ्चक मानिएको कुरा हिन्दू शास्त्रमा उल्लेख गरिएको छ। यसरी रहँदा बहस्दा यमुनाको व्यवहारले निकै प्रसन्न भई यमराजले बहिनी यमुनालाई जे मन लाग्छ वर मागा भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनुपर्ने, साथै दिदीभाइ दाजु बहिनीको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कीर्ति सदा वृद्धि होस् भन्ने वरदान मागिन्। यमराजले पनि तथास्तु भन्दै मनसा वाचा कर्मणा र शुद्धि चित्तले यस प्रकारसँग भाद्री पूजा गर्ने गराउनेहरूको सदा उन्नति हुने तथा कीर्ति पनि सिर्जित वर दिई आफ्नो बहिनीसँग बिदा भई गएको र यसरी प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मनाइँदै आएको परम्परा छ। तिहारले एकातिर मानव तथा पशु पन्छी बीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्छ भने अर्कोतिर दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई पनि यसले छर्लङ्ग पार्दछ। तिहारको सांस्कृतिक पक्ष पनि छ। भारत तथा नेपाल कृषि प्रधान देश हुन्। जब कृषक आफ्नो खेतमा सुनौलो फल उमारेर अन्न रूपी सम्पत्ति घरमा ल्याउने समय जब हुन्छ तब उसको खुसी एवं उमङ्गको सीमा हुँदैन। यस खुसीको अवसरमा ऊ भगवानको कृपा मानेर कृतज्ञता प्रकट गर्न पूजा गर्दछ। पहिले दशैं अनि त्यसको 15 दिनपछि आउने तिहार दुवै पर्वमा देवी दुर्गाको विभिन्न रूपहरूको पूजा आराधना गरिन्छ। सम्पत्तिको देवी लक्ष्मीको पूजा घरमा अन्न धेरै आओस् भनेर भन्ने उद्देश्यमा गरिएको पनि अनुमान गरिन्छ। दक्षिण एसियामा धेरै देशमा विशेष गरी भारत, नेपाल, भुटान र बर्मा म्यानमारमा यो पर्व विभिन्न प्रकारले मनाइने गरिन्छ। तिहार नेपालीहरू विशेषतः नेपाली हिन्दूहरूको सबैभन्दा ठूलो पर्वमध्ये एक हो। नेपाली हिन्दू पात्रो अनुसार कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइटिकासम्म जम्मा 5 दिन मनाइन्छ। हिन्दू चान्द्र मासिक पञ्चाङ्ग गणनाको तिथि अनुसार पर्ने भएकाले नेपाली चाडहरू निश्चित गते र तारिकमा नपर्ने हुनाले तिहार पनि अङ्ग्रेजी वा ग्रेगोरियन क्यालेन्डर अनुसार प्राय अक्टोबर वा नोभेम्बरको महिनाको सुरुमा पर्दछ। काग तिहार कार्तिक शुक्ल त्रयोदशीका दिन काग पूजा गरिन्छ। काग अत्यन्तै चलाक पन्छी हो। काग सर्वभक्षी प्राणी हो। यसको पूजा गर्नुका विभिन्न कारणहरू छन्। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लाग्ने किरा फटेङ्ग्राहरू खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा पनि लिइन्छ। काग यमराजको अत्यन्तै प्रिय भक्त पनि हो। त्यसैगरी हाम्रो समाजमा प्रचलित काकवेषण, काग न्याय, कागबली आदि विविध शब्द कागसँगै सम्बन्धित छन्। कुकुर तिहार यमपञ्चकको दोस्रो दिन अर्थात् कार्तिक शुक्ल चतुर्दशीका दिन कुकुर तिहार मनाइन्छ, जसका सम्बन्धमा विभिन्न धार्मिक एवं सामाजिक मान्यता रहँदै आएका छन्। यो दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई पनि यमदूतका रूपमा लिइन्छ। कुकुर यमराजको अर्को प्रिय भक्त हो। कुकुरलाई आज्ञा पालन एवं रक्षक मात्र मानिँदैन। विभिन्न अपराध गर्ने अपराधीहरू पत्ता लगाउने, अध्ययन अनुसन्धान गर्ने कार्य पनि कुकुरले गर्दछ।
कुकुरले घरको रेखदेख तथा चोर डाकाबाट बचाउने कार्य गरी मानिसलाई सहयोग गर्दै आएको छ। त्यसैगरी कुनै प्राकृतिक प्रकोप तथा दैविक विपत्ति हुने बेलामा पूर्व सूचना समेत दिन्छ। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। त्यसैले हामी कुकुर तिहारमा कुकुरलाई मन पर्ने खाना खुवाई पूजा गरी माला लगाइदिन्छौँ। गाई तिहार अनि लक्ष्मी पूजा। कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्न अघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गहुँत सबैतिर छर्केर आफ्ना घर कोठा चौका पवित्र तुल्याउने हिन्दूहरूको संस्कार छ। गाईलाई पशुधनका रूपमा लिइन्छ। हिन्दूहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्छन्। गाई जात्रा, गाई पाला, गाई प्राणी, गौ प्राणी आदि शब्दले गाईमा आधारित विविध प्रतीकात्मक अर्थ प्रदान गर्दछ। लक्ष्मीलाई धनधान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक मानिन्छ। कार्तिक कृष्ण औँसीको रातमा अत्यन्तै अँध्यारो रातका रूपमा लिइन्छ। यो अन्धकारको रातलाई उज्यालोको प्रकाशले उल्लेखित पार्ने कार्य घर घरमा बत्ती बाली लक्ष्मीको आह्वान गरिन्छ। यसभित्र कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्ने सन्देश पनि पाइन्छ। गाईलाई लक्ष्मीको प्रतीकात्मक मानेर त्यसै दिन लक्ष्मी पूजा पनि गरिन्छ। भगवान रामचन्द्रले लोक कल्याणको भावनाले राणादि विधि अनुसारको नाश गरेपछि कार्तिक कृष्ण औँसीको दिन अयोध्याको राजाका रूपमा राज्यारोहण गरेको खुसियालीमा अयोध्यावासीले दीपावली गरेको प्रसङ्ग होस् वा यमराजले यमपञ्चकका 5 दिन आफ्नो बहिनी यमुना कहाँ बसेका कारण यस दिन मृत्यु हुने कुनै मानिसले नरक देख्नु पर्ने विश्वास खुसी मनाउँदै दीपावली गर्ने चलन आरम्भ भएको नै किन नहोस्, यी सबै प्रसङ्गमा यो दिनको ठूलो महत्त्व रहेको तथ्य स्पष्ट हुन्छ। सुख सम्पत्ति र ऐश्वर्य अभिवृद्धिको मनोकांक्षा सहित कार्तिक कृष्ण औँसीका दिन माता लक्ष्मीको विशेष रूपमा पूजा आजा र अर्चना गर्नु तथा त्यसपछि लक्ष्मीकै प्रसाद प्रयोग गरी आफ्ना दराज, सेफ, भण्डा आदिलाई स्वस्तिक चिन्ह अङ्कित गर्नु वा शुभलाभ लेख्नु हाम्रो धार्मिक परम्परा हो। दीपावलीमा तमसोमा ज्योतिर्मय अर्थात् अन्धकारबाट प्रकाशतर्फ लगी आफूलाई आत्मिक रूपमा सुख सन्तोष प्रदान गर भन्ने यो दिन चेली बेटीहरू भैलो खेलेर रमाइलो गर्दछन्। गोरु तिहार। गोरु तिहार हल बिहार वा गोवर्धन पूजा चौथो दिन मनाइन्छ। पौराणिक कथा अनुसार गोवर्धन गोकुल नजिकै रहेको एक पर्वत हो। विश्वास अनुसार कृष्ण भगवान गोकुलमा गोपालहरूसँग बस्दथे। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्दथे, तर इन्द्रबाट उनीहरू केही पाउँदैनथे। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज घाँस पानी दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हो भन्दै कुरा राख्छन् र सबैजना त्यसै गर्न राजी हुन्छन् र गोवर्धन पर्वतको पूजा हुन्छ। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेको रिसाएका इन्द्रले गोकुलमा असिना र पानीको वृष्टि गराउँछन् र भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचाले र सबै गोकुलवासीहरूलाई आश्रय दिन्छन् र अन्त्यमा आफ्नो हार मानी गल्तीको लागि कृष्ण समक्ष क्षमा माग्दछन्। त्यसै समयदेखि गोवर्धन पूजाको आरम्भ भएको विश्वास गरिन्छ। संस्कृतिमा गौ भनेको गाई हो। त्यसको गोवर्धन, गोकुल, गोपाल यी शब्दहरूले त्यस बेलाको समाजमा गाईलाई दिएको सम्मानलाई प्रस्टाउँछ। वास्तवमा गोवर्धन पूजाको दिन तिहार यमपञ्चकको चौथो दिनमा पर्दछ। त्यस दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाई त्यसैको पूजा गरिन्छ। त्यसै दिन नेपालीहरूले सालभरि अन्न उब्जाउन हलो तानी मानिसहरूको पालनहाली गोरुको पनि पूजा गर्दछन्। भाइ टिका। तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथिका दिन यो पर्व विशेष उत्साहका साथ मनाइन्छ। यो पर्व दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यसै गरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्टान्न आदि मनपर्ने कुरा चखाउने, खुवाउने, दिदी बहिनीलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा छ। परापूर्वकालमा बहिनी यमुनाले यसै दिन दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक महत्त्व छ। यमपञ्चकका 5 दिन यमराजले यमुनाको घरमा बास गर्छन् भने हाम्रो धार्मिक विश्वास छ। यी 5 दिन इन्द्रादि 10 दिक्पालले बलि राजाका लागि आफ्नो राज्य छाड्ने कथा पनि पाइन्छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टिका, कटुस आदिको प्रयोगमा आफ्ना दिदीबहिनी र दाजुभाइको सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गरिन्छ।